हुन्छ, जय मसीह अनि नमस्ते पनि। मेरो नाम तुलसा महत दाहाल हो अनि म लेले ललितपुरबाट हो। अनि परमेश्वरले मलाई बोलाउनु हुँदाखेरि चाहिँ लेले ललितपुरबाट मलाई बोलाउनु भएको। अनि म त्यति बेला चाहिँ परमेश्वरले बोलाउनु भन्दा अगाडि चाहिँ मैले चाहिँ धेरै व्रतहरू बस्ने अनि पूजाआजाहरू एकदमै धेरै गर्ने। सानै उमेरदेखि चाहिँ आमा बुवाहरूले अनि दाइ भाउजूहरूले, दिदीहरूले जे जे गर्नुहुन्थ्यो त्यो कुरा चाहिँ एकदमै धेरै पूजाआजाहरू म गर्थेँ। अनि मैले यो एक महिनासम्म माघ महिनामा चाहिँ स्वस्थानीको व्रत बसेर अनि के अरे बिहान बिहानै उठेर एक महिना नुहाउने काम पनि मैले गरेँ। अनि त्यसपछि पछि गएर चाहिँ अनि फेरि एकजना मेरो ठुलो मम्मीले चाहिँ इन्डियाबाट आउनु भएको थियो। अनि उहाँले चाहिँ सन्तोषी माताको व्रत बस्यो भने चाहिँ जे माग्यो त्यही चाहिँ पुरा हुन्छ भनेर अनि त्यो सन्तोषी माताको व्रत पनि मैले 16-17 दिनसम्म सन्तोषी माताको व्रत बसेर अनि लास्टमा चाहिँ उद्यापन गर्ने भनेर त्यो एकदमै चोखो चिजहरू केटाहरूलाई चाहिँ 9 जना केटाहरूलाई चाहिँ चोखो चिजहरू चाहिँ खुवाउनु पर्ने रहेछ। अनि त्यो सबै कुराहरू मेरो मम्मीले तयार गरिदिनु भयो। अनि हामीले चाहिँ केटाहरूलाई त्यो खिरहरू अनि त्यसपछि चनाको तरकारीहरू होइन, अनि त्यो व्रतमा चाहिँ अमिलो छुन नहुने रहेछ। अनि त्यो अमिलो नछोइकन अनि अमिलोको परिकार चाहिँ केही पनि नबनाइकन अनि त्यसरी लास्टमा चाहिँ अनि हामीले त्यसरी उद्यापन गर्ने, सिद्धाउने भन्ने रहेछ। अनि त्यो कुराहरू सिद्धाइसके पछाडि चाहिँ अनि त्यो रात चाहिँ अनि मैले एकदमै ननिदाइकन मैले चाहिँ एउटा अब दर्शन जस्तो चाहिँ मैले देखेँ। अनि त्यो चाहिँ के थियो त भन्दाखेरि चाहिँ जुन मैले त्यो फोटोमा चाहिँ पूजा गर्थेँ अनि त्यही सन्तोषी माता, उहाँ चाहिँ माता, अनि उहाँले चाहिँ यति लामो तरबार लिएर अनि मलाई यसरी काट्न आएको यो दर्शन सपना देखे पछाडि चाहिँ अनि म एकदमै डराएँ, तर्सेँ। अनि एक्लै सुत्न पनि डराएँ अनि एकदमै डर लाग्यो। अनि त्यसबाट चाहिँ मैले चाहिँ अब साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ होला त भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ खोजी गर्दै गएँ। अनि उहाँ त साँचो परमेश्वर यदि हुनुहुन्थ्यो भने चाहिँ मैले यति धेरै उहाँलाई मान सम्मान गरेर अनि त्यसरी विधिपूर्वक त्यस्तो के अरे उद्यापन गरे पछाडि चाहिँ झन् मलाई आशिष दिनुपर्ने ठाउँमा चाहिँ मलाई चाहिँ किन काट्न आएको भनेर चाहिँ म एउटा विद्रोही जस्तो भएँ। अनि मैले चाहिँ त्यसपछि चाहिँ केही पनि पूजाआजाहरू चाहिँ गर्नलाई, सबै गर्नलाई चाहिँ मैले बन्द गरेँ। अनि त्यसपछि म यत्तिकै बसिरहेको थिएँ। अनि स्कुल पनि पढ्दै अनि यत्तिकै अब भगवान् भने परमेश्वर भने त यो संसारमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ भनेर म चाहिँ नास्तिक जस्तो भएर बसेको थिएँ। अनि मेरो आमाको, मेरो मम्मीको बहिनी र ज्वाइँ चाहिँ मेरो घरमा आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ के भएर निराश भएको भनेर उहाँहरूले भन्नुभयो। अनि मैले चाहिँ सबै कुराहरू उहाँहरूलाई बताएँ। अनि उहाँहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ मलाई नयाँ र पुरानो करारको एउटा बाइबल दिनुभयो। अनि उहाँहरू केही दिन बसेर बाइबल दिएर जानुभयो। अनि मैले चाहिँ त्यो बाइबल चाहिँ एकदमै पढ्न थालेँ एक्लै। म कहिले चर्च पनि गएको छैन अनि प्रभुको बारेमा मैले सुनेको पनि थिएन। अनि मैले उहाँहरूले नयाँ नियमबाट चाहिँ पढ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि नयाँ नियमको पुस्तकलाई चाहिँ मैले एकदमै चासो दिएर होइन, अनि त्यहाँनिर चाहिँ के छ भनेर खोजेर चाहिँ नयाँ नियमको पुस्तक म पढ्दै गएँ। अनि मैले मत्तीको पुस्तक पढ्दै जाँदाखेरि मत्ती 7:7 मैले पाएँ। अनि त्यहाँनिर चाहिँ माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ। अनि जसले माग्छ त्यसले पाउँछ। अनि कसको बुवा आमा होला आफ्नो छोराछोरीहरूले चाहिँ रोटी माग्दा ढुङ्गा देला अनि माछा माग्दा साँप देला भनेर त्यसरी लेखेको रहेछ। अनि त्यो वचनले चाहिँ म एकदमै उत्साहित भएर अनि त्यसपछि आफूलाई होइन चाहिएको कुराहरू पनि प्रभुसँग माग्ने, अनि कोही बिरामी छन् भने पनि उनीहरूको निम्ति पनि प्रार्थना गरिदिने मनमा नै। अनि अब त्यसरी चाहिँ मैले आफू एक्लै ग्रहण पनि मैले गरेको छैन। अनि त्यसरी म चाहिँ विश्वासमा चाहिँ त्यो बाइबल पढेरै म अगाडि बढ्दै गएँ। अनि केही समय पछाडि चाहिँ अनि म मेरो के अरे सानमुवा र सानबुवाको जानुहुने चर्चमा, आराधना चर्चमा चाहिँ अनि म केही समयपछि कहिलेकाहीँ चाहिँ म समय मौका मिलाएर चाहिँ म जान थालेँ। अनि भित्रभित्रै मैले विश्वास गर्न थालेँ। अनि त्यसपछि मेरो मनमा चाहिँ पहिला मैले अब एकदमै धेरै देवी देवताहरू पुज्दाखेरि चाहिँ मेरो मनमा चाहिँ एकदमै अशान्ति थियो होइन। अनि अशान्ति चाहिँ कस्तो अशान्ति भन्दा मलाई त सबै कुराको अब के अरे पुगेको अनि सबै कुरामा के अरे आशिषमय घर परिवार त हुनुहुन्थ्यो, तर मैले चाहिँ अरू मान्छेहरूलाई हेर्थेँ है। अनि कति मेरो साथीहरू एकजना त यो मेन्टल्ली पागल हुनुभएको, अनि उहाँले चाहिँ पिके कलेजको ड्रेस लाएर सधैँ कलेज जाने, अनि उहाँ चाहिँ कति धामी झाँक्री लाउँदाखेरि पनि उहाँ निको नहुनु भएको। अनि त्यस्तो देखेर चाहिँ मेरो मनमा एकदमै अशान्ति हुन्थ्यो। अनि कहिलेकाहीँ यो के भन्छ एकजना मैले केटीलाई पनि कहाँबाट चाहिँ भागेर आएको, अनि त्यसपछि ऊ पनि त्यस्तै मेन्टल लाई पनि मैले मेरो घरमा राखेर अनि त्यसपछि उसलाई चाहिँ नुहाइदिएर अनि जुम्रा पनि एकदमै धेरै परेको, अनि त्यो त्यस्तो सेवा गर्ने हृदय मेरो मन थियो। अनि त्यसरी म चाहिँ गर्थेँ। अनि पछि मैले प्रार्थना गर्दाखेरि चाहिँ त्यो एकजना मेरो क्लासमेट साथी पनि त्यसरी निको हुनुभयो। अनि मैले मेरो मनमा मलाई लाग्यो कि यीशु ख्रिस्ट चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ एकदमै विश्वास मेरो हृदयमा चाहिँ विश्वास आयो। अनि त्यसपछि चाहिँ म मण्डली सधैँ त होइन, किनभने त्यति बेला चाहिँ पञ्चायतकालको बेला थियो। अनि त्यहाँनिर हाम्रो मत गाउँमा चाहिँ अब यीशु ख्रिस्टलाई विश्वास गर्ने चाहिँ कोही पनि त्यो ठाउँमा चाहिँ कोही पनि हुनुहुन्थेन। अनि त्यो भएको कारणले चाहिँ मलाई एकदमै धेरै गाह्रो। अनि म कहिलेकाहीँ सानो मुवाको घरमा आएको बेलामा अनि लुकेर त्यसरी मण्डली जान्थेँ। अनि त्यहाँनिर गाएको भजनहरू सुनेर अनि वचनहरू सुनेर झन् एकदमै धेरै उत्साहित हुन्थेँ। अनि म त्यसरी चाहिँ केही समय चाहिँ लुकेरै मैले विश्वास गरेँ। अनि पछाडि अलि पछि गए पछाडि चाहिँ मैले यीशु ख्रिस्टलाई चाहिँ 2048 सालमा चाहिँ मेरो प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेँ। अनि त्यसपछि म लगातार भन्दा पनि अब समय टाइम मिलाएर चाहिँ त्यसरी चर्च जान थालेँ। अनि मेरो जीवन चाहिँ एकदमै के अरे उत्साहित भएर अनि प्रभुमा चाहिँ म एकदमै धेरै अगाडि बढ्न थालेँ। अनि प्रभुको वचन चाहिँ म सधैँ पढ्थेँ। अनि मैले ग्रहण गर्नुभन्दा अगाडि पनि म जसरी मैले सन्तोषी माताको व्रत बस्थेँ अनि त्यसै गरी म उपवास बसेर यीशु ख्रिस्टसँग चाहिँ धेरै कुराको लागि चाहिँ म प्रार्थना गर्थेँ। अनि अरू साथीहरूको लागि पनि प्रार्थना गरिदिन्थेँ। अनि मैले जे कुरा चाहिँ प्रभुसँग मैले माग्थेँ त्यो कुरा चाहिँ मैले एकदमै पाउँथेँ। अनि मलाई एकदमै धेरै खुसी लाग्थ्यो। अनि त्यसरी विश्वासमा अगाडि बढ्दै गए पछाडि अनि बप्तिस्मा भए पछाडि चाहिँ मेरो बुवा चाहिँ आर्मीको मान्छे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकदमै यीशु ख्रिस्टलाई चाहिँ मन पराउनु हुन्थेन। अनि म चाहिँ मेरो कोठामा बसेर बाइबल पढ्दा अनि मैले प्रार्थना गर्दाखेरि चाहिँ उहाँले बिहानै उठेर चाहिँ उहाँ चाहिँ जनै मन्त्र गर्नुहुन्थ्यो अनि पूजापाठ गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ बिहान उठ्ने बित्तिकै प्रार्थना गर्थेँ। अनि मेरो बुवाले चाहिँ एकदमै उसले चाहिँ मेरो छोरीले चाहिँ के गर्छ मलाई थाहा भएन, तर मेरो जनै मन्त्र मैले मन्तर्दै गर्दाखेरि चाहिँ त्यो सबै कुरा मैले बिर्सिन्छु भनेर बुवाले त्यसरी भन्नुहुन्थ्यो। अनि बुवाले चाहिँ एकदमै धेरै त्यसरी चर्च जानुहुन्न अनि विश्वास गर्नुहुन्न भन्ने कुराहरू त्यसरी भनिराख्नुहुन्थ्यो। अनि त्यसरी भनिराख्दाखेरि चाहिँ अब धेरै गाह्रो हुन्थ्यो मलाई। अनि लेलेको नजिक चर्च थिएन। अनि त्यसपछि चापागाउँसम्म हामी लेलेदेखि चापागाउँसम्म हिँडेर आएर अनि म चाहिँ त्यसरी एकदमै धेरै दुःख गरेर आराधना चर्चसम्म म त्यसरी आउँथेँ। अनि त्यसो गर्दै जाँदाखेरि चाहिँ अनि धेरै अलि सतावटहरू पनि आयो होइन, मेरो परिवारबाट धेरै सतावट आयो। अनि त्यसपछि म चाहिँ एक दिन चाहिँ मेरो बुवाले चाहिँ हाम्रो चाहिँ अब हामीले मण्डलीमा अनि चर्चमा सिकेको कुरा चाहिँ संसारको एउटै हलोमा चाहिँ तिमीहरू नदाँज्यौ होइन, के अरे उज्यालो र अँध्यारोको चाहिँ के सङ्गति भनेर चाहिँ परमेश्वरको वचनमा लेखिएको थियो। अनि तर मेरो बुवाले चाहिँ अन्य जातिसँग चाहिँ विवाह गरिदिन्छु भनेर अनि मान्छेहरू चाहिँ मलाई दिउँसो हेर्न आउने अनि भन्ने कुराहरू भइरहेको थियो। अनि म के गर्ने प्रभु भनेर अनि परमेश्वरले चाहिँ मलाई भाग भन्ने एउटा त्यो मन चाहिँ दिनुभयो। अनि त्यसपछि चाहिँ म घरबाट भागेर आएर अनि आराधना चर्चको एकजना दिदीसँग धेरै समयसम्म म त्यसरी बसेँ। अनि मेरो पढाइहरू पनि पुरा अब मैले एसएलसीसम्म मात्रै पढ्नु पाएँ, त्योभन्दा माथि चाहिँ घरबाट बाहिर बसेको कारण अनि आफैले कमाएर के अरे खानुपर्ने अनि पढ्नुलाई त एकदमै गाह्रो। अनि त्यसपछि मैले त्यो बेलादेखि चाहिँ मेरो आफ्नो पढाइलाई चाहिँ मैले छोडेँ। अनि त्यसपछि मैले सानोतिनो जागिरहरू खाँदै अनि कामहरू गर्दै प्रभुको सेवकाईमा पनि म आउने मैले मौका पाएँ। अनि त्यहाँनिर चाहिँ चर्चमा मैले सेवकाईमा सहायता गर्ने अनि बिरामीहरू हुँदा हस्पिटलमा कुरिदिन जाने अनि सुत्केरीहरू हुँदाखेरि पनि अरू मान्छे नहुने अनि म चाहिँ सिङ्गल एक्लै भएको कारणले चाहिँ त्यस्तो सेवा गर्ने मौका पनि मैले आराधना चर्चदेखि त्यो पनि पाएँ। अनि पछि गएर मैले आफ्नै स्कुल के अरे चर्चको स्कुलमा पढाउने मैले एउटा मौका होइन, सेवा गर्ने मौका पनि मैले पाएँ। अनि त्यसरी म बसिरहँदाखेरि चाहिँ अनि परमेश्वरले मलाई एकदमै धेरै आशिष दिनुभयो। अनि घरबाट त सतावट त थियो र पनि त्यो कुराले चाहिँ मलाई केही पनि फरक पर्ने थिएन। अनि म चाहिँ प्रभुमा धेरै उत्साहित थिएँ अनि अगाडि बढ्दै गएँ। अनि त्यसपछि म जवान पनि भएँ। अनि मेरो बिहा गर्ने समय आयो। अनि त्यसपछि अब एक्लै कसरी चाहिँ अब पास्टर गुरुबाहरूलाई कसरी मेरो बिहाको बारेमा भन्ने, अनि त्यो कुरा भन्नु त्यति बेला एकदमै लाज पनि लाग्ने। अनि हामी चाहिँ साथी साथीहरू मिलेर चाहिँ दिनभरि हामी काम गर्ने अनि रातिको चाहिँ हामी उपवास बस्थ्यौँ। अनि उपवास बसेर अनि मैले चाहिँ मेरो विवाहको लागि चाहिँ 3 वर्ष जति मैले प्रार्थना गरेँ। अनि एकदमै प्रार्थना गरेँ। अनि परमेश्वरले चाहिँ मलाई दर्शनमा चाहिँ ठ्याक्कै के अरे परमेश्वरले मलाई दिनुहुने मेरो श्रीमान चाहिँ मैले दर्शनमा एकदमै अल्को अनि त्यसपछि एकदमै गोरो केटा चाहिँ मलाई परमेश्वरले देखाउनु भयो। अनि त्यसरी देखाउनु भयो, तर हाम्रो चिनजान चाहिँ कहिले पनि थिएन। अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ प्रार्थना गर्दै जाँदाखेरि चाहिँ एक दिन चाहिँ उहाँको साथी मार्फत चाहिँ मलाई माग्नलाई उहाँहरू आउनुभयो। अनि त्यसपछि हाम्रो चर्चमै अनि परमेश्वरको अनुग्रह अनि आशिष परमेश्वरले हामीलाई धेरै आशिष दिनुभयो। अनि हामी त्यसरी हाम्रो विवाह भयो। अनि विवाह पछाडि पनि मैले मेरो प्रार्थनाको उत्तर पाएँ कि मैले चाहिँ प्रभुकै सेवाकाई गर्न पाऊँ भनेर मैले प्रार्थना गरेको थिएँ। अनि मलाई पास्टर नै परमेश्वरले श्रीमान दिनुभयो। अनि त्यसपछि हामीले यहाँ यता आएपछि, यता मण्डलीमा आएपछि पनि मैले अहिले 20 वर्ष पुरा भइसक्यो हाम्रो विवाह भएको। अनि म मण्डलीमा यता विवाह गरेर आए पछाडि चाहिँ मैले सेवकाई गर्ने नै मौका पाएको छु। मैले 20 वर्षसम्म घरेलु सङ्गतिको अगुवा भएर मैले घरेलु सङ्गति चलाएँ। अनि बाल सङ्गति पनि म सुरुमा चाहिँ म आफै चलाउँथेँ। अनि त्यसपछि दिदीबहिनीको सेवा सङ्गति पनि म आफै मण्डलीमा सबै कुरा हेर्थेँ। अनि यो मौका चाहिँ परमेश्वरले दिनुभयो। अनि हामी एकदमै धेरै राम्रो फ्यामिली छ हाम्रो, हामी एकदमै धेरै खुसी छौँ। किनभने मलाई मेरो प्रार्थनाको उत्तर चाहिँ मेरो श्रीमान चाहिँ एकदमै असल श्रीमान दिनुभयो। अनि त्यति बेला म बिहा गर्दाखेरि चाहिँ हामीलाई आर्थिक कुरामा चाहिँ एकदमै गाह्रो थियो। मेरो श्रीमानको जागिर काम पनि थिएन, उहाँले सानो के अरे सेवकाई मण्डलीलाई उहाँले चलाउनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो फ्यामिलीमा एकदमै धेरै गाह्रो थियो। अनि मैले एकदमै धेरै प्रार्थना गर्थेँ। अनि त्यसपछि मेरो श्रीमानले चाहिँ फेरि बाइबल स्कुलहरू पढाउने मौकाहरू उहाँले पाउनुभयो। अनि त्यसै गरी उहाँले बाइबल स्कुल पढाउँदै अनि मण्डली पनि हेर्दै अनि सेकुलर उहाँले फेरि पढाइ सुरु गर्नुभयो। अनि अहिले उहाँ चाहिँ मास्टर डिग्री सेकुलरमा गर्दै हुनुहुन्छ। अनि थियोलोजीमा पनि उहाँले अब BTS त पहिल्यै गर्नुभएको, अनि उहाँले अहिले पनि पढिराख्नु भएको छ। अनि परमेश्वरले यति धेरै हामीलाई आशिष दिनुभयो। अनि हाम्रो दुईजना छोरीहरू छन्, अनि उनीहरू पनि प्रभुमा एकदमै अगाडि बढिरहेका छन्। अनि उनीहरूले पनि हामीलाई सेवकाईमा चाहिँ अहिले हामी एक्लै गर्नु पर्दैन। अनि छोरीहरूले पनि सेवकाईमा ठुलो छोरीले किबोर्डहरू बजाएर अनि त्यसपछि सानो छोरीले पनि कोयरमा गाउने होइन, अनि यसरी सेवकाईमा यसरी सकाइराख्नु भएको छ। अनि पहिला प्रभुमा म आउँदाखेरि चाहिँ म एक्लो थिएँ अनि एकदमै धेरै निराश हुन्थेँ। अनि एकदमै धेरै मलाई अब कसरी चाहिँ क्रिस्चियन जीवन चाहिँ पृथ्वीमा बसुन्जेल चाहिँ हामी जिउने भनेर एकदमै त्यो कुराहरूले चाहिँ मलाई एकदमै चिन्ता फिक्री लाग्थ्यो। तर मलाई चाहिँ असल श्रीमान अनि असल छोरीहरू अनि यसरी असल मण्डली अनि परिवार यसरी पाएर चाहिँ अहिले म एकदमै धेरै खुसी छु। अनि अहिले म त्यो सेवकाई बाहेक मैले सुसमाचार प्रचार गर्ने कामहरू पनि गर्छु। अनि यसरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। अनि प्रभु एकदमै महान हुनुहुन्छ। अनि परमेश्वरको वचनले भन्छ हिब्रू 13:5 तिमीहरू रुपियाँ पैसाको मोहमा नबस, तिमीहरूलाई म कहिले छोड्दिनँ त्याग्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। अनि प्रभुले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। अनि त्यो भएको कारणले चाहिँ हामीले अनन्त जीवन र मुक्ति मात्रै होइन, यस पृथ्वीमा छँदाखेरि पनि परमेश्वरले हामीलाई चाहिएको चाहिँ सबै कुराहरू चाहिँ प्रभुले दिनुहुन्छ। अनि हामीद्वारा भएर परमेश्वरले चाहिँ धेरै ठुल्ठुलो कामहरू गर्नुहुन्छ। अनि मैले कतिपल्ट धेरै मान्छेहरूलाई समाचार प्रचार गर्दाखेरि चाहिँ उहाँहरूले विश्वास गरेर धेरै दिदीबहिनीहरू दाजुभाइहरू प्रभुमा आउनु भएको छ। अनि धेरैजना बिरामीहरू पनि भूतात्मा दुष्टात्मा लागेको बिरामीहरू पनि निको भएर अनि अहिले लगातार उहाँहरू मण्डली आउनुहुन्छ। अनि हामी एकदमै खुसी छौँ। अनि परिवार मिलेर प्रभुको सेवकाई गर्ने अवसर मौका हामीले पाएका छौँ। अनि एकदमै खुसी छु म। सबभन्दा धेरै खुसी त परमेश्वरले पृथ्वीमा रहँदाखेरि चाहिँ सँगसँगै हिँड्नको लागि चाहिँ मलाई असल श्रीमान उहाँले दिनुभएको छ, प्रभुकै काम गर्ने श्रीमान मलाई दिनुभएको छ। अनि पहिला चाहिँ म एक्लो हुँदा कति निराश थिएँ, अनि अहिले परिवारै मिलेर उहाँको सेवकाई हामीले गर्न पाएका छौँ। अनि प्रभुलाई म एकदमै धेरै धन्यवाद दिन्छु। अनि यो मेरो आफ्नो जीवन गवाई चाहिँ म पहिलोचोटि यसरी मिडियामा चाहिँ यसरी मैले बोल्दैछु। अनि एकदमै प्रभुलाई धन्यवाद। अनि म यो मिडिया मार्फत अनि यो भिडियो मार्फत तपाईँहरूलाई म के भन्न चाहन्छु त भन्दा, आज कतिजना मान्छेहरूले प्रभुको सुसमाचार सुनेर अनि प्रभुलाई परमेश्वरको सुसमाचार सुनेर पनि आफ्नो परिवारलाई कतिजनाले हेर्नुहुन्छ होइन, मेरो परिवार प्रभुमा छैन, म एक्लै किन प्रभुमा जाने भनेर कतिजनाले भन्नुहुन्छ। तर त्यस्तो कुरा चाहिँ तपाईँहरूले नभन्नुहोस्। अनि यो मेरो जीवन गवाई सुनेर म पनि त मेरो 4जना दिदीबहिनीमा साइली म हो। अनि प्रभुले म एक्लैलाई परमेश्वरले बोलाउनु भयो। अनि मेरो 2जना दाईहरू हुनुहुन्छ, 8जना भदा भदैनीहरू हुनुहुन्छ। अनि उहाँहरूले सुसमाचार त सुनिसक्नु भएको छ, तर उहाँहरू आउनु भएको छैन। तर पनि उहाँहरू नआउनु भए पनि प्रभुले मलाई एक्लै बोलाउनु भयो। अनि एक्लै बोलाउनु भए पनि म एक्लो छैन, किनभने परमेश्वर चाहिँ हर समय चाहिँ मेरो साथमा हुनुहुन्छ। अनि त्यो भएको कारणले चाहिँ प्रभुमा चाहिँ शान्ति छ। विशेष गरी चाहिँ त्यति बेला म जुन बेला धेरै मूर्ति पूजाहरू गर्थेँ त्यति बेला चाहिँ म अशान्तिमा थिएँ। मान्छेहरूलाई रोगी बिरामीहरू हेरेर, भूतात्माहरू लागेको मान्छेहरू हेरेर म निराश मात्र हुन्थेँ, म केही पनि गर्न सक्ने थिइनँ। तर अहिले म ती मान्छेहरूको लागि चाहिँ प्रार्थना गर्ने, आफ्नो परमेश्वरसँग प्रार्थना गर्ने अनि उनीहरूको छुटकाराको लागि प्रार्थना गर्ने त्यो अवसर मौका प्रभुले मलाई दिनुभयो। अनि म त्यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू एक्लै भए पनि प्रभुमा आउनुहोस्। अनि तपाईँले प्रार्थना गरे पछाडि अनि तपाईँको परिवारले अनि तपाईँको दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँमा विश्वास गर्ने मौका पाउँछन्। अनि प्रभुमा चाहिँ एकदमै शान्ति छ, आनन्द छ, अनि अनन्त जीवन छ। यीशु ख्रीष्टले भन्नुहुन्छ, बाटो सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा तिमीहरू पिता कहाँ जान सक्दैनौ है। अनि स्वर्ग जानको लागि चाहिँ यीशु ख्रीष्ट बाहेक चाहिँ अर्को कुनै पनि बाटो छैन है। अनि कुनै पनि बाटो छैन। मैले पनि धेरै बाटोहरू खोजेको शान्ति पाउन, आशिष पाउन, तर आशिष र शान्तिको स्रोत चाहिँ प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ भनेर यो भिडियो मार्फत तपाईँहरूलाई म भन्न चाहन्छु। अनि एकदमै प्रभुमा आशिष छ, आशिषमय जीवन हामी पृथ्वीमा बसुन्जेल पनि हामीले आशिषमय जीवन जिउन सक्छौँ। अनि हामी मरे पछाडि पनि हामी प्रभु यीशु ख्रीष्टले भने जस्तै हामी उहाँलाई पछ्यायौँ भने चाहिँ हामी स्वर्ग जान सक्छौँ। अनि एकदमै खुसी लाग्यो। अनि म एकदमै प्रभुलाई धन्यवाद दिन चाहन्छु यो समय। मेरो जीवन गवाई चाहिँ यही छ। अनि धेरै धन्यवाद, खुसी लाग्यो। यो जीवन गवाईलाई म यहीँ राख्न चाहन्छु। जय मसीह, धन्यवाद।